मंगलबार 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री बसन्तकुमार नेम्वाङले देशको अर्थतन्त्रको भरपर्दो आधार नै कृषि क्षेत्र भएको बताएका छन्। कृषि क्षेत्रमा धान बालीको उत्पादन वृद्धि भए मात्रै देशमा समृद्धि हासिल हुने उनको भनाइ छ। देश समृद्धिको मूल आधार नै कृषि क्षेत्र भएको मन्त्री नेम्वाङले बताए।
मुलुकको ठुलो अर्थतन्त्रमा टेवा पुर्याउने कृषि हो। हाम्रा मुख्य आधारहरू कृषिमा हामीले यसको उत्पादन र उत्पादकत्व, खाद्य र पोषण सुरक्षादेखि लिएर यसको चाहिँ यसलाई विशिष्टीकरण ढङ्गले अगाडि बढाएर हाम्रा आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भरतातर्फ उन्मुख भएन भने समृद्धि प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले समृद्धि प्राप्त गर्ने हाम्रो राष्ट्रिय आकांक्षाको एउटा मूल आधार कृषिको विकास। देशभित्रको पनि प्रमुख आधार एउटा हाम्रो धान बालीको उन्नयन र विकास।
मन्त्री नेम्वाङले नेपालको खाद्य तथा पोषण सुरक्षामा धान बालीको व्यापकता र आवश्यकतालाई ध्यान दिनुपर्ने पनि बताएका छन्। सरकारले धान बालीको उत्पादन बढाउने, आधुनिकीकरण गर्ने र बजार व्यवस्थापनको लागि स्पष्ट नीति बनाइरहेको उनले उल्लेख गरे। धान बालीको विकासका लागि कुनै नीतिगत कुरा बनाउनु पर्ने भए मन्त्रालय सधैँ तयार रहेको मन्त्री नेम्वाङले जिकिर गरे।
यसका उत्पादन र उत्पादकता मात्रै होइन, उचित भण्डारण र बजारको व्यवस्थापन गर्दै लाने कुरामा स्पष्ट नीतिहरू बन्दैछन्। यहाँहरू लागिराख्नु भएको छ। हाम्रा वैज्ञानिकहरूले साह्रै धेरै ध्यान दिइराख्नु भएको छ। सिङ्गो निकाय यो मन्त्रालय लागिरहेको छ र सरकार त्यसलाई नीतिगत नेतृत्व गर्न अगाडि बढिरहेको अवस्था छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले चालु आर्थिक वर्षमा 56,21,000 मेट्रिक टन धान उत्पादन गर्न सफल भएको उल्लेख गरेका छन्। मौसमले साथ दिएको र रासायनिक मल पनि समयमा नै उपलब्ध भएको भन्दै उनले आगामी वर्ष 60 लाख मेट्रिक टन धान फलाउने बताए। सरकारले रासायनिक मलको कारखाना खोल्ने कामलाई अगाडि बढाएको उनले बताए।
गत वर्ष अर्थात् भइरहेको वर्षमा हामी 56,21,000 चाहिँ 56,21,000 मेट्रिक टन धान फलाउन सफल भएका थियौँ भने आजको यो मलको लागि खाद्य धान उत्पादनको लागि अति आवश्यक नभए हुने रासायनिक मलको पनि मात्रा पनि चाहिँ उपलब्धता भएको यो घडीमा आगामी वर्ष हामीले आज सङ्कल्प गरौँ। माननीय मन्त्रीज्यूले धान रोपेर शुभारम्भ गर्दै गर्दा हामी आगामी वर्ष 60 लाख मेट्रिक टन धान फलाउनेछौँ।
नेपालमा वार्षिक करिब 50 देखि 56 लाख मेट्रिक टन धान उत्पादन हुँदै आएको छ, तर खपत भने करिब 70 लाख मेट्रिक टन हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ।